कलाकारितामा लागेको चाहिँ म 14 वर्षको उमेरबाट
कलाकारी दाइको सिक्नु नै भएको कि यो दाइको भनौँ न गड गिफ्टेड
सिक्यो भनेर चाहिँ राष्ट्रिय नाचघरमा विमला दिदीहरूसँग चाहिँ मैले भैरव नाच पनि नाचेको छु।
दाइको चाहिँ मेन चाहिँ रहर चाहिँ डान्स भयो।
डान्समा जाँदाखेरि होइन तैँले त ड्रामा नै गर्नुपर्छ भनेर उहाँले ड्रामामा लिएर आएपछि अनि ड्रामामा गरेँ, ड्रामा पनि सिरियस। मैले एकदम रुने एक्टिङ गर्छु, दर्शकहरू हाँस्नुहुन्थ्यो। कमेडियन चाहिँ म आफै बनेको होइन, दर्शकहरूले बनाइदिनु भयो मलाई।
सिङ्गिङ चाहिँ कहाँबाट दाइ?
अशोक शर्मा भन्ने एकजना साथीहरू, म नारायण गोपाल गीत भयङ्कर गाउने, मलाई त्यही अशोक शर्माले मलाई गरिब भन्ने एउटा फिल्ममा गीत गाउन्थ्यो। हेर्नु त, मलाई सबभन्दा पहिले त म प्लेब्याक सिङ्गर फिल्ममा गीत गाएँ।
ए
आहै माइत जाँदा नानी लाउली, ल है माइत जाँदा नानी लाउली, घर बेटी नानी भन्ने टाइपको गीत गाउन्थ्यो मलाई। गरी त्यो गीत पनि चल्यो। जे भयो राम्रोमा पनि गीत गाएँ। समुचितले म आफू गाउन लानु भएको थियो, जहिले पनि तँ मात्रै गाउने। एउटा फिल्ममा 4वटा 5वटा गीत हुन्थ्यो पहिले पहिले होइन, सबै उहाँले गाउने, यो त मैले गाउनु पऱ्यो। एकछिन उहाँले माइन्ड गर्नुभयो, डोमिनेट जस्तो भयो होला उहाँलाई फिल। हाम्रो आदरणीय वरिष्ठ चिफ साहब, आदरणीय सङ्गीत सम्राट, जे भने नि मिल्छ उहाँलाई, त्यो लेभलको पनि हो होइन। त्यो गीत गाएँ, गीत गाइसकेपछि एकछिन पुल्ल हेर्नुभयो, ल नराम्रो गाएर चाहिँ त राम्रो भेट्दा तपाईँले ओके गर्नुभयो नि, ल ल ठिक छ ठिक छ ठिक छ चल्छ चल्छ भन्नुभयो।
भइहाल्यो।
त्यो गीत पनि गाएँ। मेरो डार्लिङ दाई हो कुमार बस्नेत दाई। मैले दाईलाई, दाई नारायण गोपाल दाई बित्दाखेरि म मरे पनि भनेर लास लाग्दाखेरि नेपाल रोएको थियो, तपाईँ लोक सम्राट कुमार बस्नेत, यति हिट यति हिट यति दर्शक तताइदिनुहुन्थ्यो कुमार दाईले, त्यो हामीलाई थाहा छ क्या। तपाईँ एक दिन त बित्नुहुन्छ नि, तपाईँलाई कसरी लिएर जाने दाई, तपाईँलाई त्यो लास आर्यघाटमा जाँदाखेरि कसरी लिएर जाने? छोरी भन्दा कस्तो अड देखिन्छ दाई, ल कसरी लिएर जाने, लप्सीको गेडो चुसेर कसरी लिएर जाने दाइ त्यो?
लाइब्रेरी लाइब्रेरीले घर लानु भएन। यो राता मकै चोकको त्यो कथा सुनौँ न दाइ।
महको बाहेक म अरू कसैको नि खेलिदिनँ टेलिसिरियलहरू। मलाई त्यो शिवरी पौडेल भाइले होइन दाइ यो जिरे खोर्सानी भन्नेमा तपाईँले खेल्नुपर्छ दाइ, ज्वाइँ जेठानको एउटा म कथा लेख्छु भनेर भनेपछि 17औँ भागबाट अहिलेको माग्ने बुढा र मेरो संवाद थियो। माग्ने बुढा ट्याक्सी ड्राइभर, म चाहिँ ट्याक्सी गाउँबाट सहर आएको, एक्सन भन्ने ए राता मकै ओ ड्राइभर साहब कहाँ अरे भने अर्को डायलग पनि राता मकै ओके भयो। त्यो टेलिकास्ट सोमबार भयो, हिट भयो। त्यो खेलिसकेपछि मलाई यहाँ मेरो यहाँ गाउँका दाजुभाइहरूले तिम्रो नाउँ त राता मकै चोकै बन्यो यार, गाडीले पनि ती रोक्छ राता मकै चोक राता मकै चोक भनेर गाडीबाट ओह्राल्छ, राता मकै चोक आयो भन्छ
भनेपछि आफै।
बनेर त्यो चोक गेट अनि त्यो मेरो घर जाने बाटो मार्ग पनि बन्यो। यसरी त्यो बन्न पुग्यो।
नमस्ते। कुनै व्यक्तित्व यस्तो हुन्छ कि हामीले परिचय दिइराख्नु जरुरी नै पर्दैन। स्पेसली अब म जस्तो एउटा सानो कलाकारले उहाँ जस्तो वरिष्ठ हाम्रो कलाकार भनी रिभिल गरिहालेँ, उहाँको परिचय दिनु त झन् सुहाउँदै सुहाउँदैन। सो म आज केही नभनिकन हाम्रो आदरणीय दाईलाई म welcome गर्दैछु हाम्रो स्टुडियोमा। नजिक हुन दाई, हाम्रो किरण केसी दाई। दाई thank you so much.
नमस्ते मेरो प्यारो भाइ, म तपाईँको फ्यान हो, thank you भाइ।
आजभन्दा 25 वर्ष अगाडि जब यो ठाउँ यो स्टुडियो बनाउन आउँदाखेरि त्यो बेला नै म किरण दाईसँग नजिक भएको थिएँ कि हाम्रो कति दर्शक श्रोताहरूलाई हाम्रो साथीहरूलाई थाहा नहुन सक्छ, म र किरण दाई हामी छिमेकी पनि हौँ, धेरै नजिक।
हो हो, एउटै वडा
अब आज चाहिँ हामी मात्र नजिक नभइकन हाम्रो साथीभाइसँग पनि सबै हाम्रो दर्शकहरूसँग पनि नजिक हुने त्यो एउटा उद्देश्य लिएर दाईलाई मैले आज बोलाएँ, दाई आइदिनु भयो।
नजिक बनाऊ।
एनिवे दाई, म सानोतिनो अब भनौँ न दाईसँग मैले कलाकारिता बाहेक पनि दाईको थुप्रै कुराहरू छ।
मलाई भाइले चाइनिजमा अनि साउथ अफ्रिकन भाषामा तामिलनाडुमा नसोध्नुहोस्, अरू नेपाली भाषा जे सोधे पनि त्यो जवाब दिने कोसिस गर्छु बाबु। हस् बाबु, तिनीहरू चाहिँ आउँदैन क्या मैले तामिल चामिल।
दाई कफी लिनु दाई प्लिज। दाईको उमेर चाहिँ सोधे होइन मैले, दाईको उमेर चाहिँ सोध्नु पनि हुँदैन होइन, होइन उमेर सोध्नु भनेको त्यो अलिकति सिभिलाइजेसनभन्दा बाहिर पनि भन्छन् कतिले होइन।
होइन उमेर सोधे भइहाल्यो नि, नाति नातिना भइसक्यो बाहिर हुन्छ। तर मेरो चाहिँ के
म दाईको कलाकारिताको उमेर त सोध्न पाइन्छ नि दाई, कति वर्ष भयो होला?
पाइयो, उमेर पनि बताइदिन्छु, 2014 साल असार 15 गते जन्मिया, कति वर्ष हो तपाईँ आफै पत्ता लगाउनुहोस्। हरेक वर्ष बर्थडे मनाउँछु, बाबु पनि आउनु भएको थियो। बर्थडेमा मैले 9जना स्रष्टाहरूलाई सम्मान गर्ने गरेको छु, तीबाट पनि थाहा म कति वर्ष भनेर। कलाकारितामा लागेको चाहिँ म 14 वर्षको उमेरबाट 2014 सालबाट मैले नृत्यबाट मैले कलाकारी यात्रामा सुरु गरेको। अनि दसैँ तिहार, देउसी भैलो, सत्यनारायणको पूजा, यी पाठ पूजा यताउति यी कामहरूबाट चाहिँ म असाध्यै प्रभावित। र अनि 2032 सालमा राष्ट्रिय नाचघरमा जागिर खाँदाखेरि चाहिँ सुशीला रायमाझी अहिले बितेर जानुभयो, अत्यन्तै सुन्दर नायिका, अनुहारमा पनि जिउ बनावटमा पनि अभिनयको पनि खानी भएको, डेप्थमा गएर एक्टिङ गर्न सक्ने सुशीला रायमाझी। अनि हरिवंश आचार्य, तपाईँ हाम्रै मुटुको ढुकढुकी हरिवंश आचार्य। र अहिले अब इन्डियामा त अब सुपरस्टारै भइसक्नु भएको छ उहाँ होइन, गायन क्षेत्रमा अब त्यो पद्मश्री भूषण पाइसकेको कलाकार, नेपालको पनि सर्वाधिक लोकप्रिय कलाकार उदित नारायण झा हामी राष्ट्रिय नाचघरमा सँगसँगै त्यो बेलामा हाम्रो श्रद्धेय स्वर सम्राट उहाँ म आदरणीय नारायण गोपाललाई म रेस्पेक्ट गर्छु।
उदित नारायण झा, ए सँगै हुनुहुन्थ्यो।
उहाँ क कलाकार हुनुहुन्थ्यो, हरिवंश हामी उदित नारायण झा चाहिँ ख कलाकार थियौँ है। उहाँको 1600-1700 कति तलब आउँथ्यो, मेरो चाहिँ 300 चान्चुन आउँथ्यो, के अरे 400 चान्चुन आउँथ्यो, हरिवंशको 300, मभन्दा नि 100 कम।
ए हजुर,
अनि उदित नारायण झा मेरो चाहिँ सँगसँगै थियो, उहाँको गायन क्षेत्रमा बाट हुनुहुन्थ्यो, हामी चाहिँ नाटक क्षेत्रबाट त्यसरी लाग्यो।
बराबरी
अनि त्यो लाग्दा लाग्दा 4 वर्ष जति मैले त्यहाँ राष्ट्रिय नाचघरमा कार्यरत भएँ। त्यसमा मैले नवयुग गीति नाट्य, भानुभक्त, मुटुको व्यथा, क्रसमा टाङ्गिएको जिन्दगी, सुकुल गुन्डा, अमर सिंह, भक्ति थापा अनि पृथ्वीनारायण शाह भन्ने नाटकहरू खेल्ने शुभ अवसर पाइयो। म चाहिँ त्यहाँ नृत्यमा आवेदन दिएको, मेरो स्ट्रक्चर, मेरो हिँडाइ त्यो गरेर मलाई नाटकमा तानिदिनु भयो। उहाँ चाहिँ मेरो गुरु हो बसन्त।
एक्टरको हिसाबमै
मलाई हाम्रो जितेन्द्र महत अभिलाषी गुरु हुनुहुन्छ, अहिले स्वर्गीयवास हुनुहुन्छ, उहाँले मलाई लिएर जानुभयो हो।
कलाकारी दाइको सिक्नु नै भएको कि यो दाइको भनौँ न गड गिफ्टेड
सिक्या भनेर चाहिँ राष्ट्रिय नाचघरमा बिमला दिदीहरूसँग चाहिँ मैले भैरव नाच पनि नाचेको छु, लागे नाच पनि नाचेको छु बिमला दिदीसँग।
है?
बिमला दिदी भने त नेपालको हेलेन हो, त्यो दिदीसँग नाचेको छु। त्यो दिदीसँग नाच्नको लागि मैले सोर्स पोस्ट पनि लगाएको छु है। हाम्रो त्यो बेलाको तत्कालीन केशरबहादुर विष्ट शिक्षा मन्त्री पनि हुनुभयो, उहाँलाई भनेर उहाँ दिदीसँग नाच्नु पऱ्यो भनेपछि ल एउटा त्यो किरण केसीले एकदमै त्यो नाच्न र गरेको छ, एकदम राम्रो नाच्ने मान्छे हो, अलिकति नाच्न जान्थ्यो, उहाँसँग एउटा चाहिँ उहाँ त्यो त्यत्रो ठुलो संस्थासँग नाच्छु भनेको छ, ल गर्दिनँ भनेर इन्द्रप्रसाद काफ्ले भने पहिलेको हाम्रो जिएम साहबलाई उहाँले भनिदिएर मैले बिमला दिदीसँग भैरव नाच पनि नाचेको थिएँ, टाटा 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 यो टाइपको।
दाइको चाहिँ मेन चाहिँ रहर चाहिँ डान्स भयो।
म चाहिँ मेन चाहिँ मेरो डान्स हो। डान्समा जाँदाखेरि होइन तैँले त ड्रामा नै गर्नुपर्छ भनेर उहाँले ड्रामामा लिएर आएपछि अनि ड्रामामा गरेँ, ड्रामा पनि सिरियस एग्रेसिभ टाइपको, ठट्ट होइन थापा काजी, यो रामदासको खेल होइन, मानिस जुवाको कौडी होइन, कहिले हाँस्ने कहिले रुने गर्नुपर्ने ठाउँमा मेरो त्यो हाँसो, त्यो सिरियस डायलग एग्रेसिभ डायलग बोल्नु पर्ने ठाउँमा मेरो हाँसोमा मेरो डायलगमा त्यो कमेडी चुइएको रहेछ क्या। मैले एकदम रुने एक्टिङ गर्छु, दर्शकहरू हाँस्नुहुन्थ्यो, क्या बिग्रियो, कसले हँसायो, के बिग्रियो भनेर भन्टान चाहिँ त्यो मेरो। अनि मलाई यो म कमेडियन चाहिँ म आफै बनेको होइन, दर्शकहरूले बनाइदिनु भयो मलाई। त्यसले गर्दाखेरि अनि 10 वर्षपछि मैले हरिवंशहरूसँग सहकार्य भयो। एक दिन थाप्थलीमा मणि मर्सा लिएर गएको, हरिवंश मर्सा ल्याएर रातोपट्टि टक्क बसेँ, अ किरण के छ भने, त्यत्रो वर्ष 4 वर्ष 6 वर्ष राष्ट्रिय नाचगान सँगसँगै जाइरहेको। अनि मेरो घर पछाडि उसको मामघर, हरिवंश मामघर यहीँ हो, मेरो घर पछाडि हो।
हो हो,
त्यो भुवन पौडेलहरू यहाँ तपाईँहरूको यहाँ पछाडि यहाँ जग्गा पनि छ उनीहरूको, हो तिनीहरू त्यो पौडेलहरू हो।
यतापट्टिको मलाई थाहा छ, दाइ आउनु भएको छ यता।
अनि त्यो नाता पनि रह्यो, गाउँले नाता होइन। अनि सहकार्य पनि सँगसँगै भइयो, एकले अर्कालाई नजिकबाट बुझ्ने शुभ अवसर पनि पाइयो। अनि मैले ए हरि के हो तिमीहरूको त यो अहिले के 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 कक फाइटहरू, अब त्यो भकुन्डे भूतहरू के के आइरहेछ, हामीलाई पनि खेलाउ न भनी होइन। स्टेज कार्यक्रम गरे मान्छे फिल्म खेलेको छैन। ए तिम्रो गाडी छ होइन भन्यो, अँ छ, गाडी ट्रक पनि छ कार पनि छ भने, ए ल ल म संसारमा आउँछ भनेर त्यो मण्डला छ नि अहिले माइतीघरको मण्डला, त्यहाँ मलाई 4-5 दिनपछि म त्यहाँ गएँ। 15 गते भन्ने फिल्मको सुटिङ भइरहेको त्यो आर्टिस्टहरू छान्ने भइरहेको छ। अनि मैले मदन दाईलाई पहिलोपटक मदन दाईसँग साक्षात्कार गरेको चाहिँ तिनै हो।
त्यतै बेलामा
तर मदन दाईको मैले पर्फर्म चाहिँ मैले पाटनको डबलीमा हेरिसकेको छु। त्यो गीत पनि मलाई कण्ठ छ, तिमीले ल्याउ मात्र भन न म तिमीलाई डराएर बगेर ल्याइदिन्छु, छिपी जग्गा काली मखु जिमका लाने ख काली भन्ने गीत त्यहाँ गएको डबलीमा, त्यो डबलीमा, त्यो मङ्गल बजारको डबलीमा कस्तो मिठो, ए दर्शकहरू पागल त्यो दाईलाई है।
त्यो डबु त्यो हो, त्यो बेलामा डबु ब्यान्डहरू हो,
मैले त्यो बेलाको दर्शकहरू पागल भएको एउटा मदन दाई, एउटा ओम विक्रम विष्ट सेतो उसा गिटार बजाउनेखेरि सेतो सुटमा सेतो जुत्ता सेतो प्यान्ट सेतो कोट, गिटारको त्यो बाहिरको कभर पनि सेतो क्या, सेट मिलाएर आउने।
पप स्टार
अनि एउटा रामशरण नेपाली, रामशरण नेपालीको नाम सुन्नुभएको छ तपाईँले?
अफकोर्स, किन
ओहो बाबा, त्यो त ज्यानमारा गाएको हो त्यो लोक फ्लेभरको कमेडी पनि त्यत्तिकै ज्यादै राष्ट्रिय नाचघरको अत्यन्तै मिल्ने साथी भनेको हरिवंश आचार्य, म र त्यो रामशरण नेपाली भएपछि सिद्धियो, दिन गएको पत्तै हुन्थेन। त्यो किसिमबाट गरेर अनि 15 गतेमा मलाई महासञ्चारले जुन अपर्च्युनिटी मैले पाएँ त्यसबाट पछाडि अहिलेसम्म फर्किनु परेको छैन मैले, परेन
त्यसपछि कसैलाई परिचय दिइराख्नु पर्ने जरुरी नै परेन। एउटा रियल कमेडी भनेको चाहिँ अब दाइले अघि न जुन नाटकमा म सिरियस रोल गर्दाखेरि पनि मान्छेहरू हाँस्छ, अब त्यो जहाँ अब कति चिजहरू हामी मुख बङ्गाउने यताउता एउटा हाँसोको पनि एउटा धेरै क्याटेगोरीहरू छन् है।
हाँसिरहेको छ भने
अनि रियल कमेडी भनेको के जस्तो लाग्छ?
जस्तो मलाई गड गिफ्टको लागि चाहिँ दुइटा जस्तो हो, जो पाइले चाहिँ गीत गाउन सक्छ होइन, त्यो माथिबाटै हालिदिनुपर्छ भगवान्ले, तँ जा गीत गाएर गा तेरो भोइस।
एक्ज्याक्टली है,
अनि साधना त आफ्नो ठाउँमा चाहिन्छ, त्यो त एक क्लास पढेपछि एमए पास गर्न त पढ्नै पऱ्यो नि।
त्यो त छ। ओ मैले त्यही सोध्न खोजेँ, कोही कोही मान्छेहरूले दाइ जति हँसाउनु खोज्यो मुखदेखि रिस उठ्ने खालको हुन्छ
हो हो, मुखदेखि रिस उठ्ने अनि हिसी नपर्ने क्या, नपर्ने।
हिस्सी नभए। एक्ज्याक्टली
हरिवंश र मेरो काम एउटै त हो नि होइन र, एउटै काम हो नि त, एउटै क्यामेरामा काम गर्यो, उमेर पनि एउटै हो।
होइन, कत
अनि उनी 14 साल असार, म 15 गते, ऊ कार्तिक, मभन्दा 5 महिना कान्छो हो हरिवंश हो, ऊ कार्तिक पर्सि कार्तिकको 28 गते उसको बर्थडे हो भने अब उसको डायलग डेलिभरी राम्रो छ,
ए हो र, ए ओके टाइमिङ
टाइमिङ हिस्सी परेको छ क्या। हरिवंशले लाई कति हिरोको अफर आएको थियो, हिरोको अफर खायो भने एउटा दुइटा हिट हुन्थ्यो र अरू बाँकी फ्लप हुन्थ्यो। होइन, कमेडीमै आजको दिनसम्म पनि हरिबहादुर जुत्ता अहिले हिट भयो होइन, हामीले तत सारेन बिग्स बद्री बनायौँ हिट भयो, शत्रुगति बनायौँ हिट भयो, दाल भात तरकारी बनायौँ हिट भयो होइन, जे भयो राम्रो बनायौँ हिट भयो। त्यस कारणले आफूलाई आफूलाई चिनेर अगाडि बढ्न सक्यो। त्यसले गर्दाखेरि यी कुराहरू बुझ्नु जरुरी छ।
जस दाइले सुरुमा अघि भने जस्तो थिएटर गर्नुभयो, नाच्नुभयो, बिस्तारै टिभी गर्नुभयो, फिल्म गर्नुभयो, यो मध्येमा भनौँ न दाइलाई के गर्दाखेरि चाहिँ रमाइलो छ? फिल्म खेल्दा के कि यो रियल स्टेजमा या नाच्नु, दाइको आफ्नो मनदेखि चाहिँ?
मलाई मनैदेखि त अहिले पनि म टिकटक बनाउँछु। लकडाउनको बेलामा मैले मेरो नातिनीलाई टिकटकको एकाउन्ट खोल्न लाएर मेरो पुरानो पुरानो यो 15 गते दसैँ चिरञ्जीवी लाल पूर्जाको सर्वाधिक हिट हिट डायलगहरू कटिङ गरेर हालिदिएँ।
ए ओके,
यस्तो राम्रो रेस्पोन्स पाएँ मैले, यति हिट खाइयो, त्यो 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 मेरो त्यो फलोवरहरू बढ्दै गयो। अनि गीतमा नाच्न थालेँ, तपाईँ गीतमा नाचेको छु, उदित नारायण झाको गीतमा नाचेको छु, मेरो आफ्नै फिल्मको गीतमा नाचेको छु, मेरो आफैले गाएको गीतमा नाचेको छु। अनि त्यसपछि मैले मेरो बुढीको ड्रेसहरू लाएर गरेँ, करोड करोड भ्युजमा हेऱ्यो हो तिनीहरू, 10 मिलियन त्यस्तोले हेऱ्यो।
वाउ,
गाली नै गरेँ फेरि, गाली 0.12%ले के अरे यत्रो वरिष्ठ कलाकार भएर भनेर गाली गरेँ। अनि मैले ए बाबा मेरो मोबाइलले खिचेको छु, समय मेरो छ, मेरो बुढीको लुगा लगाएको छु, भल्गर काहीँ छैन, किन तपाईँलाई बेकामा नहेर्नु नि तपाईँलाई एक सेकेन्डमा तपाईँ मेरो आयो भने मलाई मन परेन भने तपाईँले यति गरे पुग्छ, गाली गर्नु त पर्दैन नि होइन।
त्यही त। हरि दाइले, हरिवंश दाइले यही नेगेटिभ र पोजिटिभ कुरामा मैले कहिले कुरा गर्दाखेरि ए बाबु तिम्रो पोजिटिभै पोजिटिभ भयो भने के पनि हुँदैन, बत्ती बल्न पनि पोजिटिभ र नेगेटिभ चाहिन्छ।
नेगेटिभ चाहियो, सही कुरा हो, हो हो।
कस्तो रमाइलो लाग्यो कि मलाई त्यो, एउटा राम्रो अर्थी हो त्यो।
अनि त्यसले गर्दाखेरि त्यो किसिमबाट गरेर इन्टरटेनमेन्ट गऱ्यो। अनि त्यसपछि बानी रहने भयो। अनि मलाई के फिल भयो भने ए बाबा मैले एउटा टिकटक 4वटा टिकटक बनाउनेखेरि मेरो आधा घन्टा मैले एक्सर्साइज गर्दो छु होइन। कहिलेकाहीँ एउटा यसो गरेर मिलेन भने ए ए ए त्यो फ्याला त फेरि गर न, भन्यो। ए अब यो झन् बिग्रियो भनेर एउटै गानाले 4-5 चोटि गर्दाखेरि म त उफ्रिने नाचेँ नि,
फिजिकल मात्र होइन, मेन्टल्ली पनि त हो नि।
मेन्टली पनि भयो। आजभोलि यो 1-1.5 महिना 2 महिना यो असारदेखि मलाई अलिक कम आएको छ, होइन भने महिनाको 19-20वटा म्युजिक भिडियो खेल्थेँ म। यो 68 वर्षको उमेरमा ती 25-30 वर्षको हिरोइनसँग म्युजिक भिडियोमा कपाल बनाएर खेल्नु भनेको यिनै लेखेर ल्याए होइन, यहाँ हात पुग्दैन, आफैले स्याबास भन्नुपर्ने अवस्था आइसक्यो यहाँ। त्यसले गर्दाखेरि त्यसको श्रेय के त भनेको त्यही टिकटक।
अझ पनि त्यो एनर्जी कहिलेकाहीँ थाकेको जस्तो महसुस पटक्कै
भगवान कृपाले अब मेरो जिनै त्यस्तो होला, एग्रेसिभ टाइपको क्या। हामी फोन गर्दाखेरि पनि हजुर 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 अँ त्यस ए हो र ए ए ए अँ अनि ए अझ विदेशबाट आउनुपर्छ फोन, ए अँ हो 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 अनि कहिले आउने त तपाईँ, यो टाइपको क्या, त्यो यहाँ पेटबाट नाइटोबाट बोल्ने के अँ त्यो खालको एउटा छ।
सानो स्वरले बोल्ने त्यही पुग्ने गरी आवाजै विदेश पुग्ने गरी।
अब त्यो मलाई घर बुढीले पनि के गरेर यहाँ बोल्यो, उतापट्टि घरको मान्छे कौसीबाट हेरिसके, के अरे बिस्तारै बोल्नु न भनेर धेरैचोटि गाली खाएको छु। यो मेरो बानी नै रहेछ कि।
सिङ्गिङ चाहिँ कहाँबाट त? सिङ्गिङ चाहिँ
सिङ्गिङ चाहिँ कस्तो भने अब मदन दाई हरदाईसँग म स्वदेशको 65वटा जिल्लामा पर्फर्म गर्ने शुभ अवसर पाइयो। पर्फर्म गर्दाखेरि त अब वान नाइट नेपालगञ्ज 3 दिन बस्नु पऱ्यो होइन। राजाराम पौडेल छ नि त्यो बखु बखु टाइपको बाजे, त्यो बाजे र म सँगसँगै बस्ने, हरिवंश र मदन गीत उतापट्टि कोठामा बस्ने। अनि बिहान उठेर म नारायण गोपाल गीत गाइन्थेँ, कहाँ पर्यो पुरी बहो कता झुल्क्यो घाम, आफ्नो त जन्मै अन्धो बैरागी राम। आजभन्दा 20 वर्ष अगाडि टोयलेटमा इगो आउने तरिकाले फुल हाई रेन्जमा गीत गाउने। अनि मदन दाइले उताबाट गुनगुन गुनगुन गाउनुहुन्थ्यो फेरि फतेमानको गीत, अँ मदन दाइले फतेमानको, अनि हरिवंश राजाराम चाहिँ गाउन सक्थेन।
ए उताबाट रिप्लाई आउने हो।
अनि मलाई ए गीत गाउँ नि यार, अहिले डिजिटल आइरहेछ, अब तिमी सुरताल थाहा नआए पनि डिजिटल एउटा टुक्रा टुक्रा गरेर चाहिँ एउटा एक दुईवटा गीत गाउँ न भनेर उहाँहरूले सन्काइदिनु भयो मलाई।
ए ओके,
मेरो स्वर राम्रो छ, मैले तालमा गाउन सक्छु, बिटमा गाउन सक्छु, मैले गीत गाउन सकेर दर्शकहरूले मन पराइदिन्छन् भन्ने कुरो थाहा नै दिमागमै छैन नि मेरो, एक चिल्को पनि छैन।
होइन म आफै दाइ मलाई पहिला थाहा थिएन। यही अघि नै जुन कुरा गरेको हाम्रो TMMS प्रोग्राममा दाइले आउनु हुँदाखेरि दाइले एउटा गीत गाउनु, युजली हामी सबै ब्यान्ड मिलेर गाउँथ्यौँ, त्यो बेलामा हामी प्रिपेयर नभएर म गाइदिइहाल्छु नि, यत्तिकै गाइदिन्छु अनि दाइले गाइ त्यो गीत मैले हेरेपछि ओहो दाइको त्यो ट्यालेन्ट चाहिँ मैले कहिले पनि थाहा थिएन।
1 मिलियन 17 लाखले हेरे, 17 लाखले हेरे क्या, 27 लाखले हेरेको छ नि त्यो गीत।
कस्तो हो
त्यही देखायो त्यो मिनकेशले हिजो मलाई
त्यही त, त्यो भयङ्कर राम्रो गाउनु
विथ डान्स गरेर फेरि हिट भएको थियो।
एक्लै स्टेजमा बसेर दाइको एनर्जी, म त्यो बेला फर्स्ट टाइम मैले दाइले स्टेज पर्फर्म गरेको देखेको थिएँ।
अनि मलाई अनि म चाहिँ कस्तो भने त्यो बेला अलिअलि वासो पनि खान्थेँ म, रक्सी पनि खान्थेँ।
ओके,
अहिले भगवान् कृपाले 2002मा अमेरिकामा गएको बेला ब्लु लेभलले एकजना साथीले हाल्ले त्यो खान्न भनेर सन्क्योको, सन्क्या सन्क्या आजको दिन मुखमा परेको छैन, त्यो बेला खान्थेँ। अनि अशोक शर्मा भन्ने एकजना साथीहरू म नारायण गोपाल गीत भयङ्कर गाउने, म नारायण गोपाल गीत करिब करिब ताल सुर मिल्थेन तर कपी हानिदिन्थेँ क्या म, करिब करिब लेभल लेभल त्यो हरकत उहाँले जहाँ हरकत दिनुभएको थियो त्यहाँ त्यो लेभलसम्म पुग्थेँ म, पुग्थेँ म, बिग्रिन्थ्यो होला आफ्नो नाम त, तर पुग्थेँ।
कोसिस चाहिँ गर्नु
अनि त्यो गरिसकेपछि ल भनेर मलाई त्यही अशोक शर्माले मलाई गरिब भन्ने एउटा फिल्ममा गीत गाउनु थियो। हेर्नु त, मलाई सबभन्दा पहिले त म प्लेब्याक सिङ्गर फिल्ममा गीत गाएँ।
ए
के अरे पहेँली पाखुरीमा जाल बन्दी चुरा, माइत जाँदा नानी लौली आहै, माइत जाँदा नानी लौली लहै, माइत जाँदा नानी लौली घर बेटी नानी भन्ने टाइपको गीत गाउन्थ्यो मलाई। त्यो नारायण त्रिपाठी भन्नेको भोइसमा उसको भिजुअलमा त्यो गीत राखियो। ए अनि मलाई त्यहाँबाट हौसला बढ्यो गाउने भनेपछि। अनि एउटा कमल कृष्ण भन्ने एकजना भाइ बम्बईबाट भिलेन पनि हो, उदित नारायण झा सँगसँगै स्ट्रगल गरेर हिँडिहाल्छ। अब ऊ चाहिँ आफ्नै तरिकाले फिल्म यो भिलेनपट्टि कलाकारितातिर लाग्यो। अनि त्यो पनि अलिकति कम्पोज गरिन्थ्यो। अनि त्यसले एउटा गीत मलाई ल्यायो, यो के अरे ए बाबै ए आमै गर्नु गरेछ, आजभोलि तिम्रो छोराको लबु परेछ। अलिकति स्टाइलमा खल्ती, अलिकति स्टाइलमा केही मिलाउँछ, त्यो ऱ्याप स्याप सबै क्लासिकल।
शब्दहरू पनि कस्तो
पेन्सिल हिलको लचकाइमा हिँड्ने, एकैचोटि 3 भेराइटी गीत गाउनु पाएँ क्या मैले। ल गर्ने गर्ने भनेर गरे गरे गरेँ, त्यो गीत पनि चल्यो। चलेपछि मेरै घर नजिकै एकजना मेजर साहबले टीका भण्डारी पनि हाम्रो नजिकै बस्नुहुन्छ, अनि उहाँलाई सङ्गीत दिएर ल किरण दा तपाईँ गीत मैले एक दुईवटा हेरेँ, ल गर्नुहोस् त मेरो एउटा गीत गाइदिनु पऱ्यो भनेर फुर्किएर घुर्की लायो छोड्यो मेरो साथ, फेरि किन कुरा काट्छौ लाउँछौ धारे हात, यौसीको रात केही बुझ्न सकेन ए आइमो जात भन्ने गीत बजा, त्यो पनि हिट भयो।
हो नि,
13,000 भिसिडी बिक्री भयो। ए ठिक रहेछ भनेपछि अनि मैले हो सुरेश अधिकारीलाई किरण दाई मैले मदन दाईलाई धेरैचोटि मैले भनेँ, हुन्छ हुन्छ भन्नु, हुन्छ हुन्छ भन्नु, मलाई विश्वास नगरे हो कि दाइले नै पनि भन्नु भएन।
कोसिसै गरेन भने थाहै हुँदैन नि दाइ, होइन र?
दाइलाई लेखेको थिएँ एउटा गीत, दाइले गाइदिए कति राम्रो हुन्थ्यो, दाइले गाइदिनु भएन, तपाईँ गाउनुहोस् है भने। त्यो बेलाको अब त्यो सुरेश अधिकारी पिक आवरमा हो र भाइ म गाउनु सक्छु रे, हे भोलि बिहान मेरो घर आउनुहोस् ल भनेर याक चुरोटको बट्टामा लेखाएको छ, तिमी जस्ती बुझेकीले ढिपी कस्नुहुन्न, बाबुआमाले बिदा दिए माइत बस्नुहुन्न, घरै हिँड घरै हिँड दुई हात जोडिसकी, धरो धर्म माइली मैले रक्सी छोडिसकेँ। त्यो तपाईँको उसमा गाएको गीत
हो हो,
गाउनु सक्छु र भाइ, म त कस्तो अलिक कस्तो कस्तो लाग्यो यो शब्द पनि जाँड साँड रहेछ यो होला र भनी ले गाउनु नि दाइ, भोलि बिहान भनौँ न गाउन सक्नुहुन्छ भनेर। तपाईँले 3-4 चोटि रिहर्सल गर्यो भने भोलि टेक हुन्छ, तँले धेरै नै सिक्नु पर्दैन भन्यो। ल भनेर त्यहाँ 4-5 चोटि चाहिँ उ गरेँ, भोलिपल्ट त्यहाँ अनामनगरमा गरेर गरेँ, ओके भयो।
हिट भइहाल्यो त्यो पनि।
25,000 भिसिडी बिक्री भयो नि।
मलाई यो दाइको जुन कुराहरू सुन्थ्यो, एउटा हामी पहिला बच्चा बेलामा कमिकमा एउटा क्यारेक्टर छ कि मैन्द्रिक भन्ने, जे छोए पनि सुन बन्ने एउटा त्यस्तै लाग्यो कि दाइको लक पनि हो दाइ।
होइन अब लक्कीले अब त्यो भयो, त्यो पनि भयो।
कुनै दाइको लाइफमा त्यस्तो नराम्रो नमिठो या बिटर सबै राम्रो त हुँदैन नि दाइ। कहिलेकाहीँ दाइको हाम्रो अब यो नजिक हुन खोजेको हाम्रो साथीहरूलाई कहिलेकाहीँ दाइको लाइफमा यो क्यारेक्टरको मैले एक्टिङ गर्दाखेरि स्टेजमा फेलियर हुन्छ नि, कहिले माइक नआउने, कहिले बत्ती नबल्ने, या आफूले कहिले डायलग डेलिभरी बिर्सेर, त्यस्तो कुनै एउटा नराम्रो अनुभव केही छ दाइ?
धेरै धेरै छ। शिवरी पौडेल र मेरो यो गोर्खामा अब त्यो आज क्लु पनि खोलिदिन्छु। महोत्सव चल्या त अहिले कति 15-16 वर्ष भयो होइन त, कति 20 वर्ष जति भयो होला है।
होला दाइ।
सुरुमा बुटोलबाट हाँस्य कलाकारमा शिवरी पौडेल र मलाई हाम्रो हरिवंशको ससुरोले सिफारिस गरेर शिवरी पौडेल भन्ने मुखमा जस्तो मान्छेले हामीलाई बोलाउनु भयो, हामी गयौँ। वर्षमा 29 ठाउँमा मात्रै हुन्थ्यो पहिलो पहिलो पटक। 29 ठाउँमा 27 ठाउँमा हामी जान्थ्यौँ। घरबाट निस्किनेपछि 4 ठाउँमा फर्दुर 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 एकैचोटि 8 दिन 9 दिन 22 दिनको दिन मात्रै फर्किन्थ्यौँ। त्यो टाइपको भयो। अरू हाँस्य कलाकारहरू कमै थिए। अनि हामीले त्यो पूजा गरेर ल्याएका छौँ, हामीलाई पुष्पवृष्टि गरेर पनि ल्याएका छौँ। अब अहिले म अहिले पनि पटकपटक जान्छु। अहिले अर्गनाइजरले थाहा छैन कहाँ के तल आएर बसिसक्नु, स्टेज मुनि को सोध्न नि आउँदैन, केही नि गर्न आउँदैन। कोही कोही रेयर मान्छेहरूलाई चाहिँ गर्लान्, होइन भने त्यो पनि छैन। त्यो के अरे गोर्खामा शिवरी पौडेलले, हाम्रो त ड्रामा हो, हँसाउने होइन, डायलग बोल्दा बोल्दा मैले के भन्ने भन्ने के मैले भन्ने भन्ने कुरै उसले दिएको जवाफमा जिरो ब्ल्याङ्क ब्ल्याक केही पनि थाहा छैन। ल्याउनु त स्टेज आउँछौँ, दसौँ हजार मान्छे छन् महोत्सवमा, के भन्ने के भन्ने
कारण चाहिँ किन त्यो कि प्रिपेरेसन
नआएको कहाँ प्रिपेरेसन, त्यो त्यही डायलगले 20 लाख कमाइसक्यो।
ए कहिलेकाहीँ चाहिँ ब्ल्याङ्क भएको।
ब्लाइन्ड भने आउँदैन आउँदैन, त्यो उसले सोधेको जवाफै दिन नसक्यो। यस्तो गाह्रो। अनि हाम्रो त त्यति हाँस्दिन थाले। अब उनीहरूलाई चाहिँ यहाँनिर हाँस्ने रहेछ भन्ने थाहा भयो। उनी हाँस्यो अनि त्यहाँबाट डाले बिर्सिनु भयो क्या भन्न थाल्यो उसले, ऊ पनि हाँस्न थाल्यो, उसले पनि बिर्स्यो के भन्ने के भन्ने के, अब उठाउनु त पऱ्यो नि होइन। मैले तैँले भात खाइस् भनेर भनिसकेपछि खा छैन भन्ने कि खा भन्ने नै थाहा भएन क्या, के भन्ने भन्ने कुरै थाहा भएन। धेरै बेर एकछिन हाँस्यौँ हाँस्यौँ, तिक्रा पिट्यौँ, ऊ गऱ्यौँ यहाँ गऱ्यौँ, उसलाई त हे यसो गऱ्यौँ त आँखा तर्यौँ ऊ गऱ्यौँ, झ्याट फेरि आउनु भयो। अनि फेरि डायलग बोल्न थाल्यो। त्यस्तो भएको छ।
हुन्छ त्यो ह्युमन। दाइले त्यो भन्ने ठ्याक्क मलाई मेरो इन्सिडेन्ट पनि सम्झ्यो, त्यो गीत गाउँदा गाउँदै शब्द बिर्सेँ कहिलेकाहीँ, रिसेन्टली अस्ति नै एउटा प्रोग्राममा त्यस्तो म के भयो भने गाउँदा गाउँदै अगाडि को एकजनाले यसो गरेको थियो, इन्टरेक्ट गरेँ, पहिलो अन्तरा होइन, पहिलो अन्तरा एउटा गाइसकेको थिएँ मैले, त्यो मेरो पहिलो अन्तरा गाइसके हो कि रिपिट गर्नुपर्ने हो बिर्सेँ कि मैले।
ए यसो यहाँ त्यहाँ हेर्नुभयो, दिमाग त्यहाँ गयो।
अब म त लगतै गाएँ, अब नमिलेपछि त केटाहरूले यस्तो यस्तो गरेर हेर्न थाल्यो होइन, मैले गल्ती गरिसकेँ भने थाहा पाइसकेँ हुँदो रहेछ त त्यस्तो।
हो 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 हो। अब त्यो धेरै गीत बिर्सिनेमा चाहिँ हाम्रो श्रद्धेय दाई, मेरो पूजनीय दाई, मेरो डार्लिङ दाई हो कुमार बस्नेत दाई। उहाँ सर्वाधिक गीत बिर्सिने मान्छे हो। पाक्या फर्सी भन्दा पाक्या काँचो फर्सी भनिदिने, कहिले के भन्ने त्यो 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 के के भनिदिनु हुन्थ्यो, के के भनिदिनु हुन्थ्यो, गीत बिर्सेर बर्बाद गर्नुहुन्थ्यो। मैले दाईलाई, दाई यो मैले नै भने हो, तर अब उहाँले चाहिँ अरू अरूले भने भन्नुहुन्छ, मैले भने कुमार दाईले नेपालगञ्जमा, दाई नारायण गोपाल दाई बित्दाखेरि म मरे पनि भनेर लास लाग्दाखेरि नेपाल रोएको थियो है। उहाँको त्यो लास लाने बाटोबाट दायाँ बायाँ बस्ने मान्छेहरू के के यसरी रोएको थियो। उहाँ सुर सम्राट, तपाईँ आधुनिक सम्राट के अरे लोक सम्राट कुमार बस्नेत होइन। यति हिट, यति हिट, यति दर्शक तताइदिनुहुन्थ्यो कुमार दाईले, त्यो हामीलाई थाहा छ क्या। अब हामी चाहिँ भिजुअल हिट, दाई चाहिँ अडियो हिट क्या, उहाँलाई कम चिन्ने, हामीलाई चाहिँ जसले पनि चिन्ने।
दाइले मलाई पनि भन्नुभएको थियो यो कुरा
अनि दाई तपाईँ एक दिन त बित्नुहुन्छ नि, तपाईँलाई कसरी लिएर जाने दाई, तपाईँलाई त्यो लास आर्यघाटमा जाँदाखेरि कसरी लिएर जाने? छोरी भन्दा कस्तो अड देखिन्छ दाई, ल कसरी लिएर जाने, लप्सीको गेडो चुसेर कसरी लिएर जाने दाइ त्यो।
लाइब्रेरी गरेर लानु भएन।
त्यस कारणले एउटा मिठो भजन टाइपको एउटा मिठो सुगम सङ्गीत पनि गाउनु नि, तपाईँ यत्रो ट्यालेन्ट भनेर माटोक्नेहरू कसले गाएको त पहिले त्यो सबभन्दा पहिले त्यो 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 पप गीत कसले गाएको पहिले भन्दा फेरि दाइ आफ्नै पाराको मान्छे
तर कुरो उही त हो नि, अघि नै हामी सुरुवातमा कुरा गरेको छ, भगवान्ले जे गरेर दाइलाई फेरि त्यही लप्सीको गेडा यिनीहरू नै सुहाउँछ फेरि।
अनि त्यही नै चाहिन्छ उहाँले, त्यही नै चाहिन्छ। स्वर पनि त्यसैलाई बनाएर पठाएको जस्तो छ। अनि त्यहाँबाट त्यो गर्नुभयो। अनि दाइ र म, दाइ र मेरो रुम चाहिँ मलाई सैँसी पार्थ्यो, त्यो बेला म नि रक्सी खान्थेँ, हल्का चुरोट पनि खान्थेँ। अनि त्यहाँ 11 बजेर 15-20 मिनट भएपछि दाइ अब ल सुतौँ, ल गुड नाइट है त, ल किरण गुड नाइट, ए किरण गुड नाइट भने, ए किरण अँ त्यो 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 पसल नि केटी राम्री है? अँ दाइ राम्री राम्री दाइ, यो राम्री कुरा छोड्नुहोस् दाइ, भोलि बिहान फेरि उठेर उहाँ पुग्नुपर्छ 6 बजे तल, फेरि तल काउन्टरमा तल 6 बजे भेट्ने भनेको छ दाइ, अब सुतौँ दाइ, ल ल ल सुत्नु, गुड नाइट गुड नाइट। हेत्तेरिका त्यसको त्यो लोकल नम्बर लिनुपर्ने चाहिँ किरण मैले फेरि एकछिन 10 मिनटपछि
राति पनि त्यो भनेपछि त घुमिराख्ने रहेछ उहाँको
त्यो दाइ घुमिरहने रहेछ क्या, घुमिरहने रहेछ त्यो दाइको। त्यति रमाइलो पूजनीय दाइ हो त्यो दाइ, कहिले कोहीसँग नरिसाउने। कुमार दाइले एकचोटि हामी अब त्यो बेला शिखर साँझ भन्ने हुन्थ्यो होइन,
मैले पनि टुर गरेको छु दाइ त्यसमा।
शिखर साँझमा तपाईँको पालामा चाहिँ म परिनँ, हर्दा मन्दासँग गर्नुभएको छ तपाईँले।
हो हो हो,
अनि कुमार दाईहरूसँग चाहिँ धेरै गरेको छु मैले, गाई यात्रा, यो शिखर साँझ। अनि कुमार दाईले एउटा अमेरिकाबाट को भाइ भतिजी कसले एउटा ह्यान्डिक्याम क्यामेरा दिएको थियो क्या, यसो गरेर यसरी हेर्नु मिल्ने, अनि क्यामेरा यसो गरेर कि त्यो सलाइको जस्तो रिल हालेर त्यो डिबी हालेर अनि खिच्नुहुन्थ्यो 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 हुन्थ्यो हुन्थ्यो। अनि त्यहाँ हामीसँग त 10-12 दिन हामी सँगसँगै हिँडिसक्यौँ। ए दाइ तपाईँसँग त्यो रिल एउटा मात्रै छ, खिचिया छ कि? अनि पहिले मेट्ने अनि फेरि खिच्ने रे, अनि के मजा आएको त्यो।
ए त्यसै ओ
नेपालमा जहाँ खिच्या चाहिँ छैन छैन अरे, अनि कहाँ खिच्या छ भने यहाँ हेटौँडा खिच्या चाहिँ छ अरे।
लास्टकोमा त बाँकी।
त्यति रमाइलो त्यो दाइ क्या, त्यो दाइ त पूजनीय नै दाइ हो त्यो। त्यो
दाइले प्रड्युस पनि गर्नुभएको छ है मुभीहरू।
अनि तत सारेन बिग्रिस पत्री, अनि जेबो राम्रो भयो, 70 गते, दाल भात तरकारी सबै सुपरहिट, सबै 51 दिन।
हो त्यो त त्यो भयो, अर्को जे राम्रो भयो। त एउटा सुनेको एउटा कलाकार मात्र भएर काम गर्नु र प्रड्युसर भइसकेपछि कलाकारिता नै बिर्सिने गरेर अलिकति आर्थिक तनाव कि त्यस्तो केही
होइन मैले चाहिँ के भने जस्तो म
हुन त दाइको सबै नै सफल नै छन्।
अब भगवान् कृपाले मैले जानेको, मैले त यो विधामा जस्तो मैले जीवनको अरू लाखौँ पूजनीय विधाहरू छ नि, सबै विधालाई रेस्पेक्ट गर्नु पर्यो नि होइन।
तर मैले जानेको विधा भने त 40 वर्षको अनुभवको विधा हो भनेपछि मैले यही ठाउँमा इन्भेस्ट गरेँ। जस्तो तपाईँले स्टुडियो बनाउनु भयो, तपाईँले जाने विधा यही त हो नि है।
हजुर,
हाम्रो हाँस्य विधा भने यस्तो एउटा जर्ना विधा हो ताकि त्यो बच्चालाई पनि मनपर्ने, बुढालाई पनि मनपर्ने विधामा परेँ क्या म। जस्तो त्यो विधालाई हेरेर यो एउटा फिल्म बनाउनु पर्यो भनेर हरिवंशले अमेरिकामा डेनभरबाट सान फ्रान्सिस्को जाने बेलाको ड्युरेसनमा तत सारेनी बिग्रिस बद्री भन्नेको कथा ऊ भयो। म कथाको खोजीमा थिएँ अनि मलाई त्यो रेस्टरुम जाने बेलामा अँगालो हालेर एकैछिन मलाई एउटा कथा क्लिक भयो यार, के भन त, एउटा नगरकोटमा 50 रोपनी जग्गा भएको एकजना गरिब फ्यामिलीको मान्छे हुन्छ, तर त्यो चाहिँ एकदमै राम्रो जग्गा हुन्छ। त्यो जग्गा एउटा व्यापारीले 5 स्टार होटल खोल्न पायो भने त्यसले 6-7 करोडमा किन्छ। त्यो जग्गा त्यो किन्छ अनि किनिसकेपछि त्यो हिजो मोपेड मोटरसाइकल साइकलबाट चल्ने टाइपको मोटरसाइकल चढाएर लोकल टुवाड खाएर हिँड्ने, सिंहदरबारमा चाहिँ बैदारभन्दा पिउनभन्दा अलिकति माथिको जागिर खाएर हिँडेको मान्छेले एकैचोटि 6 करोड देख्छ, बेहोस हुन्छ अनि त्यो पैसाको युटिलाइज गर्न जान्दैन,
यो सान्दर्भिक नै हो नि, कतिसँग त रिलेटेड एकदमै।
हो मोज गरेर खाएर हिँड्छ। त्यस्तो खालको कथा भनेको ल अगाडिबाट यो ठिक छ, यो हाम्रो सान्दर्भिक छ। त्यो बेला भर्खरै भर्खरै आजभन्दा 25-26 वर्ष अगाडि जग्गा बेच्ने, सिक्री लाउने, मोटरसाइकल किन्ने, घर बनाउने यही थियो क्या।
एकदमै समय सान्दर्भिक थियो नि त्यो त।
हो ल यो ठिक छ, यो विषयवस्तु ठिक छ, ल अगाडि बढ भनेपछि अमेरिकाको हाम्रो 2 महिनाको टुर थियो। 2 महिनाको टुरमा हरिवंशले एउटा प्याकेजको एउटा डायलग चाहिँ लेख्या होइन, एउटा थ्रु आउट सुरु कसरी हुन्छ र इन्ड कसरी हुन्छको एउटा खाका तयार पार्यो। अनि काठमाडौँ आएपछि उसले संवाद लेखेर अनि भुवन केसीको अहिलेको डिभोर्सवाला अब अनमोलको मम्मी अनि उसलाई ल्याएर फिल्म खेल्यौँ। त्यो बेलामा यो अहिलेको छक्का पन्जा र बलिदानले जुन रेकर्ड राखेको थियो नि, त्यो रेकर्ड राखेको फिल्म हो त्यो।
फाइदा भए पनि बेफाइदा भए पनि जब व्यापार गर्न थालिसकेपछि त्यो कलाकारिता र व्यापार भनेको त्यो छुट्टै कुरा हो।
हो
अलिकति त्यो आफ्नो कलाकारितामा केही असर पर्यो कि त्यसले भने त्यो मात्र सोध्नु खोजेँ मैले।
ए होइन परेन, मैले चाहिँ खेलिनँ होइन, मैले खेलेँ, गीत गाएँ फेरि मैले।
ए दाइले खेल्नु भएको थियो नि त? ओके,
बम्बईको त्यो सानको बहिनी छ नि सागरिका, सान गायक त चिनिहाल्नु, उसको बहिनीसँग गीत गाएँ मैले 2002 2000।
अफकोर्स।
भगवान् लक्कीले एकैचोटि त्यो प्लेब्याक सिङ्गरकोमा त्यो गाएँ। अनि त्यो अर्को यो अहिलेको हाम्रो गृहमन्त्री उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मैले गाएको गीत हो त्यो, उही त बाजेको पालामा मोर छैन डालामा, त्यो चट्ट रुमाल क्या मालुमको, त्यो पनि बम्बईमा रेकर्डिङ गरे हाम्रो यो के अरे अलका याग्निकको स्टुडियोमा त्यो गीत गाउने, त्यसमा त्यो चाहिँ कोरस हो। अनि अर्को त्यो चाहिँ गीतै गाएँ मैले 202 2000मा गाएँ, आज 25 वर्ष भयो ततसालीन 20 बजी त्यो सानको बहिनीहरू मैले गाएको बम्बईमा। अनि जे भयो 2000मा गएको, गीतै 2000 हो नि,
25 वर्ष भइसक्यो र त्यो फिल्म। ए हो र, my God, अस्ति भर्खर जस्तो लाग्छ, कति छिटो त।
57 सालमा 57 सालमा गएको त्यति चाँडो। त्यो बेला हरिवंश र मैले मोबाइल एकै दिन, मेरो प्रोडक्सन म्यानेजरको मोबाइल, हामी त्यो फिल्मको मालिकको र फिल्मको हिरोको चाहिँ मोबाइल छैन, लाद लाएर 10,000 तिरेर दुईवटा नोकियाको मोबाइल किन्न पठाएर हरिवंश र मैले एकै दिन मोबाइल हालेर किनेको 2000मा,
2000मा ठ्याक्कै रहेछ ल। मैले पनि 2000मा ठ्याक्क चेरी मेरो छोरी जन्मेको त्यही दिन मैले त्यही सालमा ल
त्यही साल किनेको है। अनि त्यही नम्बर आजसम्म पनि छ। पुरानो साथी हुनु र पुरानो नम्बर हुनु भनेको त्यसबाट पनि मान्छेको औकात बुझिन्छ अरे।
हो त। मेरो पनि त्यही बेलाको 24को नम्बर अहिलेसम्म पनि 24कै नम्बर छ।
हो भनेपछि तपाईँले जीवनमा कहिले पनि फड गर्नु भएको छैन।
कहिले पनि मैले जिन्दगीमा नम्बर चेन्ज गरेन।
त्यो फड नगर्ने मान्छेहरूले एउटै नम्बर राखिरहन्छ। अनि पुरानो साथीहरू हुने, पुरानो साथीहरू हुन्छ नि, हो त्यही त्यो पुरानो साथी भनेपछि यो मान्छे क्लियर रहेछ, कहिले झगडा गरेर स्वार्थी रहन्छ यो मान्छे होइन, यो मान्छे बेमान छैन भन्ने कुरो बुझिन्छ अरे क्या।
हो, त्यो परिचय नै त्यही भएन होइन र दाइ? हो, लजिक छ त दाइले भन्नु। तर अब कसले नम्बर चेन्ज गर्नुभएको उहाँहरू बैमान भन्नु खोजेको चाहिँ पक्कै होइन, होइन।
होइन होइन त्यस्तो होइन, धेरै जस्तोले कसैले अब बाध्यताले पनि गर्छन् होइन।
कतिलाई चाहिँ अब बाध्यतालाई चेन्ज गर्नुपर्ने पनि हुन्छ। तर त्यो एउटा दाइले भन्नुभएको लजिक मैले बुझेँ, जसको नम्बर चेन्ज हुँदैन, जसको पुरानो साथीभाइ चेन्ज हुँदैन, केही खोट नभएपछि त दुइटै हातले ताली बज्ने जस्तै त।
हो त्यो क्लियर टाइपको हुने हुन्छ भने मैले मात्रै भने होइन, सप्ताहमा सप्ताहमा भनेको ठुला ठुला पुरानो बुढापाकाहरूले भनेको कुरालाई किम्बदन्ती टाइपको यो कुरा हो।
फर्चुनेटली मेरो पनि चेन्ज भएको छैन।
त्यसले गर्दाखेरि त्यो किसिमको एउटा उ गरेका छौँ। अनि फिल्म बनाउने बेलामा चाहिँ मैले चाहिँ अभिनय गरिनँ, गीत गाएँ। अनि मैले अब त्यो वाच गरेँ, म्यानेजमेन्ट कसलाई कहाँ के कसो यताउति यहाँ त्यहाँ गर्नेमा चाहिँ त्यो गरेँ। जे भयो राम्रोमा पनि गीत गाएँ, जे भयो राम्रो त 16 गानै हान्ने, समुचितले म आफू गाउनु लानु भएको थियो, जहिले पनि तँ मात्रै गाउने, ल ल भोइस टेस्ट गर्नु नि त आउनुहोस्, ल कसो स्वर राम्रो छ भनेर भनेपछि नगर भनेर एकछिन रिसाउनु भयो। यो गीत त मैले गाउनुपर्छ, जहिले पनि तपाईँ मात्रै गाउने। फेरि उहाँ हरेक दिनमा वर्षको 40वटा फिल्म बन्थ्यो, 40वटै फिल्ममा उहाँको 40 पञ्चे, एउटा फिल्ममा 4वटा 5वटा गीत हुन्थ्यो पहिले पहिले होइन, सबै उहाँले गाउने। यो त मैले गाउनु पऱ्यो, म बा भन्थेँ उहाँलाई, बा यो गीत त मैले गाउँछु भनेपछि एकछिन उहाँले माइन्ड गर्नुभयो, डोमिनेट जस्तो भयो होला उहाँलाई फिल।
पछि ल गा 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 भनेर छोडिदिनु।
भनेपछि म एकचोटि ल मैले गाउन सकिनँ, मेरो भोइस राम्रो छैन, माइकमा स्वर राम्रो आएन, क्यान्सल गर्नु न, म पनि त मेरो भोइस नराम्रो त म पनि फिल्ममा फेरि त्यो मेरो भोइस राई समालको भोइसमा छायाङ्कन गर्नु है। अनि त्यो अलगा जहिले पनि हामी त्यही एबिसी स्टुडियोमा गीत रेकर्डिङ गर्ने, म गएर बिहान सबेरै अरू अरू त्यो दिन उदित नारायण झाको पनि रेकर्डिङ थियो 3 बजेतिर है। अनि सुरुमा म बिहानको फ्रेसमा उसले चाहिँ यसको बिहानको स्वर बिग्रिन्छ, बाको स्वर बिग्रिन्छ, बेसुरमा गाउँछ, एकदम म फेरि सुरताल नजान्ने मान्छे ए भनेर एकछिन चाहिँ रिहर्सल सेल्सल गरेको थिएँ। हरिवंशले मलाई एकदम सिकाइरहेको थियो, गाउ गाउ तिमी गाउ गाउ भनेर। हरिवंश चाहिँ मैले गाइदिनु हुन्थ्यो भन्ने टाइपको नि थियो। ए हरि प्लिज है, म गर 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 कोसिस गर, तिम्रो स्वर राम्रो छ, तिमीले सक्छौ यार गाउ। फेरि कथा उसैले लेख्या होइन। अनि हरिवंश त्यो भने झन् मेरो आत्मा बल बढेर मायाका चट्ट बजे एकैचोटि थाहा भइगयो सबैको चाला गरेर त्यो गीत गा। अनि गएको त्यो टक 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 ओके नै भयो।
क्लियर
2 टेक लिनुभयो उहाँले, समुचित बास्कोटा हाम्रो आदरणीय वरिष्ठ चिफ साहब, आदरणीय सङ्गीत सम्राट, जे भने नि मिल्छ उहाँलाई, त्यो लेभलको पनि हो होइन। त्यो गीत गाएँ, गीत गाइसकेपछि एकछिन पुल्ल हेर्नुभयो, ल नराम्रो गाएर थियो त, राम्रो भेट्दा तपाईँले ओके गर्नुभयो नि, ल ल ठिक छ ठिक छ ठिक छ चल्छ चल्छ भन्नुभयो।
भइहाल्यो।
त्यो गीत पनि गाएँ। अनि त्यसपछि मदन दाईलाई यता मलाई एउटा गीत दिनु नि दाई, एउटा गीत ल्याइदिनु नि, तपाईँको त्यो मलाई तपाईँको त्यो हे भगवान् टाइपको, छिपिजक्क काली टाइपको, गुन्द्रुक पकाउन पर्दैन भन्ने टाइपको, प्यारोटी टाइपको, हल्का फनी फनी टाइपको लोक फ्लेभरको गीत एउटा मलाई लेखिदिनु दाई भनेर भने 8वटा गीत लेखिदिनु भयो। त्यो 8वटा गीतमध्ये एउटा नेवारी गीत गाउनलाई त बाउको बिहानैदेखि नि मैले एक त सुरताल मलाई नआउने
दाइले नेवारी त बोल्न आइहाल्छ नि,
आउने, तर गाह्रो भयो मलाई, अत्यन्तै गाह्रो।
आफ्नो उसँग नमिल्ने।
त्यसले पनि भयो। अनि फेरि एकदम सुरताल नै नजान्ने मान्छे होइन, किन मैले ढाँट्नु मैले
त्यस्तोसम्म त त्यस्तो विधि त होइन दाइ। दाइलाई सुरताल थाहा नभएको भए त गीत गाउनै सक्नुहुन्न थियो नि।
होइन, तर हो। अनि मदन दाईले धेरै मिहिनेत गर्नुभयो किरण करोडको स्टुडियोमा प्रज्ञामा। मदन दाईले यति मलाई त्यो गराएर अनि लास्टमा ल यति ठिक छ भनेर खुसी भएर निस्किनु भयो। एक लाइन मात्रै अगाडि मात्रै गाउँछु है म। छन्ट खसानी से मैजु छुजु छुजु गैजु गैजु, छन्ट खसानी से मैजु छुजु छुजु गैजु गैजु, नेवा मैजुक मुठी वै चुना, छन्ट लापनी से मैजु छलल छङ्गु छङ्गु ख्वा। यसपछि बिर्सेँ मैले। यो टाइपको गाउनलाई धेरै गाह्रो भयो मलाई।
त्यो शब्द बुझ्नुभयो दाइले सबै?
यो गैर नेपालीले गाउने हो, फेरि गैर नेपालीले गाउने हो त्यो,
ए त्यसको क्यारेक्टरमा चाहिँ ओके।
नेवारले गाउने चाहिँ होइन। तेरो हाकु पटासी देखेर तँलाई त्यो देखेर हाटु पछाडि कुरान्छ। मैले भिजुअल पनि गरेँ, आफैले खेलेको छु। हाम्रो मदन दाईले खेल्नु भएको छ, मैले खेलेको छु। अनि एकजना नेवार नै बहिनी नै हुनुहुन्छ, नेवारकी नै छोरी शोभा महर्जन बहिनीले खेल्नु भएको छ। हिसिलालाई खेलाएको छु है। यहाँ पाटनको त्यो डबलीमा हाम्रो के अरे एकदमै त्यो खोटाबजीको डाइरेक्टर, के अरे खोटाबजीको डाइरेक्टर
थाहा पाएँ मैले, नाम टक्क बिर्सेँ मैले। ओ खोटा बेजीको थाहा पाएँ मैले त।
नाम पनि बिर्सेँ, त्यसको कस्तो नाम बिर्सेँ। उसले डाइरेक्सन गरेको छ, एकदमै हिट, 6-7 लाखले हेरेका छन्।
ओके,
मदन दाईको त्यो। अनि अर्को एउटा होला होला भन्ने गाएँ, राष्ट्रिय गीत गाएँ। अनि भाउजूलाई लेख्नु भएको छ मदन दाईले, त्यो गीत पनि बहुत गाह्रो भयो मलाई।
दाइले गाइदिनु भएको थियो।
तिमीले भन्दा बल्ल अहिले लय बिर्सेँ, तिमीले भन्दा माया गर्ने अरू पनि छन् धेरै, बुढीलाई भने क्या, तिमीले भन्दा माया गर्ने मलाई अरू पनि छन् धेरै, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ भन्ने गाना सुगम सङ्गीतमा त्यो बिटमा गाउनु पर्ने, त्यो पनि बबाले गाइदिएँ।
हो,
तर धेरै गाह्रो भयो मलाई, मर्नु पाए नि हुन्थ्यो भन्ने जस्तो भयो मलाई। ए यो कला क्षेत्रमै छोडिदिएर मरिदिन्छु, गाह्रोको पराकाष्ठ स्टुडियोभित्र भाग्नु पाए नि हुन्थ्यो, ए गाउन्न, ए यसले त पीडा भयो क्या मलाई
कस्तो गाह्रो लाग्यो, तर जस राम्रैसँग रेकर्ड भयो।
भयो। हजुर,
त्यो जुन छ नि, मलाई एउटा बुझ्न मन लागेको, यो आफ्नै ठाउँ भएर पनि हो, क्युरियोसिटी जहिले पनि म सोध्छु सोध्छु भने बिर्सिने। यो राता मकै चोकको त्यसको एउटा के कसरी त्यो कथा सुनाउनु न।
महको बाहेक म अरू कसैको नि खेलिदिनँ टेलिसिरियलहरू, महको बाहेक कार्यक्रममा कसैको पनि जान्न भनेर एउटा ब्रान्डेड मात्रै लिएर हिँडिरहेको थिएँ म। मलाई त्यो शिवरी पौडेल भाइले होइन दाइ यो जिरे खोर्सानी भन्नेमा तपाईँले खेल्नुपर्छ दाइ, ल खेल्ने हो भने बाबु अब त्यो एउटा एक्स्ट्रा तरिकाले दर्शकहरूले सर्वाधिक मन पराउने टाइपको एउटा कथा लेख्नुहोस्, खेलौँ। जुन सिरियल मैले खेल्दाखेरि अलिकति हलचल होस्,
अर्को एउटा ब्रान्ड जेनेरेट।
मैले डायलगै बोलेँ, 8 रोग र भैँचालो आओस्, मेरो शब्द त्यही हो, त्यो आओस् ल दाइ म ट्राई गर्छु, म ज्वाइँ तपाईँ जेठान, ज्वाइँ जेठानको एउटा म कथा लेख्छु भनेर भनेपछि 17औँ भागबाट जिरे खोर्सानी 17 भागसम्म म 17 भागबाट मेरो इन्टरभ्यू, त्योभन्दा अगाडि टेलिभिजनले 3 चोटि ठेटन दिइसकेको छ, राम्रो भयो भने तेरो निकाल भनेर जितु नेपालीहरूलाई उनीहरूले आफूले मिडिया भनेको छ यो कुरा। जब मेरो त्यो इन्टरभ्यू भयो, अब लकले साथ दियो मलाई, मैले संसारको कसैले गर्न नसकेको एक्टिङ गरे नगरे गरे पनि होइन, डायलग भेरी सिम्पल हो। अहिलेको माग्ने बुढा र मेरो संवाद थियो, माग्ने बुढा ट्याक्सी ड्राइभर, म चाहिँ ट्याक्सी गाउँबाट सहर आएको, एक्सन भन्ने बित्तिकै अँ साहुजी के अरे ड्राइभर साहब कति पैसा भयो, पुलुक्क 300 भयो भन्छ। ओहो 300, त्यो घर जत्रो गाडी चढेर आयो भने चाहिँ 50-60 रुपियाँले हुने, यो कुखुराको खोर जत्रो गाडी चढेर आउनु 300 तिर्ने, ल 150 ल भन्छ, 300 भन्छु 150 अरे, 300 भने 150 दिएको छु मैले, 150 किन नि भन्दाखेरि अनि तिमीले चढ्या कसले लिन्छ नि भन्ने डायलग छ क्या यो जोक्सलाई त्यो भनेको। त्यही बेला त्यो अब त्यो बेला सुटिङ हेर्न मान्छे भिड लाग्थ्यो क्या, त्यो क्यामेराको ह्यान्डलमा एकजना बच्चाले लाग्यो क्यामेरा हल्लियो, ए cut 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 भन्यो जितु नेपालले। अनि जितु नेपालले आएर ए दाइ ए राता मकै भन्ने ठेको हान्नु न, मैले धेरै ठाउँमा हाने मेरो हिट भएन, तपाईँबाट हिट हुन्छ कि भन्यो।
ए त्यो कुनै केही कारण केही अर्थ केही थिएन,
लक्कीले त्यो बिग्रियो क्या, फर्स्ट टेक मेरो बिग्रियो त्यो क्यामेरा हल्लिएर, सेकेन्ड टेक गर्नु पऱ्यो। सेकेन्ड टेक गर्दाखेरि मलाई एक्सन भन्यो मैले, ए राता मकै ओ ड्राइभर साहब कहाँ हेरे भने कति पैसा भयो अनि उसले मिटर्न यसो हेऱ्यो, त्यो अघि नै डायलग 300 भयो भन्छ। अनि मेरो त्यही घर हो, केही पनि ए राता मकै मात्रै त्यो ओके भयो, अर्को डायलग पनि राता मकै ओके भयो, अर्को डायलग पनि राता मकै ओके भयो, अर्को सिन पनि राता मकै ओके भयो गर्दा त्यो टेलिकास्ट सोमबार भयो, हिट भयो।
अर्थ चाहिँ केही थिएन। ओके,
2 हप्तामा त त्यसले यस्तो बजार लियो कि कुरा छोड्नुहोस् न, ओहो राता मकै राता मकै राता मकै राता मकै।
सबैको मुखमा ए राता मकै, सबैको मुखमा ए राता मकै।
अनि 15-16 वर्ष 14 वर्ष अनवरत रूपले 14 वर्षमा करिब करिब मेरो 15-20 भाग जति खेलिनँ होला, कहिले बिरामी कहिले विदेश गयो होला, त्यो बाहेक खेली। त्यो खेलिसकेपछि मलाई यहाँ मेरो यहाँ गाउँका दाजुभाइहरूले ए मलाई गाउँमा भैया भन्छन् क्या सबैले, ए भैया तिम्रो नाउँमा त राता मकै चोकै बन्यो यार, गाडीले पनि ती रोक्छ राता मकै चोक राता मकै चोक भनेर गाडीबाट ओह्राल्छ, राता मकै चोक आयो भन्छ। पुलिसले पनि वाकेटको अँ ट्याङ्गो ट्याङ्गो राता मकै चोक अगाडि छ, अँ अहिले भर्खरै त्यहाँ एउटा सानो मोटरसाइकल एक्सिडेन्ट भयो, अँ हामीले समातिरहेको छौँ, गाडी पठाइदिएर हाल्यो हुन्छ, बिरामीलाई चाहिँ यहाँ उसमा क्रिस्टमा लगाएको छ, अँ ल ओके ट्याङ्गो राता मकै चोकमा है त हामी भन्ने। अनि निम्तामा पनि फलानु ब्याङ्कुट राता मकै चोकबाट 50 मिटर अगाडि भनेर निम्तामा पनि आउनु थाल्यो।
हो, भनेपछि आफै
अनि गर्दा गर्दा बनेर त्यो चोक गेट अनि त्यो मेरो घर जाने बाटो मार्ग पनि बन्यो, जस्तो यो हजुरको घरको यो बाटो भने जस्तो त्यहाँ रातो बुकमा सडक विभाग लिएर योजना आयोगले मार्ग भनेर लेखेर त्यो रातो बुक मैले घरमा ल्याएर चिनो राखेर पनि राखेको छु।
रातो मकै चोकमा।
यसरी त्यो बन्न पुग्यो।
अहिले सायद हाम्रो साथीहरूलाई जानकारी छ कि छैन, अब रिसेन्टली हाम्रो जुन देशमा एउटा अप्रिय घटना भयो अस्ति भर्खरै होइन, त्यो कति हाम्रो पुलिस थानाहरू जलाइयो, सिंहदरबार जलाइयो, धेरै हुनु नपर्ने त्यस्तो कुराहरू पनि भइयो। जस त्यो मध्येमा अब कति हाम्रो आफ्नै पुलिसको साथीहरूले मलाई पनि रिक्वेस्ट गर्नुभएको थियो कि यो केही गरौँ, धेरै वृद्धहरूमा अहिले त सुत्ने ठाउँ पनि छैनन्, धेरै बिजोग भएको छ होइन। अब यो हाम्रो अफिसियल्ली सबै चिज बनाउन टाइम लाग्ला। सो बिङ एज your कलाकार, यो आफ्नो ह्युम्यानिटीको हिसाबले सक्ने सक्ने चाहिँ सबैले कन्ट्रिब्युट गर्नु पऱ्यो भनेर कुरा मात्र के भएको थियो, हामी कुरा गरिरहेको थियौँ, दाइले त उहिले नै गएर अहिले जुन एउटा हाम्रो सातो बाटोको त्यो एकचोटि एउटा सेयर गरिदिनु नि दाइको एउटा।
आजभन्दा 12 वर्ष अगाडि हाम्रो इमाडोल प्रहरी चौकी भवन र त्यही वर्ष 12 वर्ष अगाडि नै सातदोबाटो प्रहरी वृत्त चाहिँ मेरो नेतृत्वमा मलाई भवन निर्माण समितिको अध्यक्ष बनाएर हाम्रो कार्य समितिले हामीले सुविधा सम्पन्न, अत्यन्तै सुविधा सम्पन्न भवन बनाएर नेपाल सरकारको प्रहरीलाई जिम्मा दियौँ। नेपाल सरकारबाट 5 पैसा पनि ल्याएको छैन, गृह मन्त्रालयबाट पनि ल्याएको छैन, अर्थ मन्त्रालय पनि ल्याएको छैन, जनताहरूसँग अनुहार देखाएर रिक्वेस्ट गरेर त्यो बेलामा लगभग सबै बनाउनेखेरि चाहिँ त्यो 5-6 करोड चान्चुन पैसा यहाँलाई 35-40 लाख चान्चुन चाहिँ यो इमाडोललाई बनाएर दियौँ।
त्यही त,
अब अस्तिको यो डिजास्टरले जल्न पर्ने चिज केही पनि बाँकी छैन भनेपछि केही नै बाँकी रहेन।
जस्तै
माथि फल सिलिङ गरेको थियो, झन् फल सिलिङ त त्यो आगोमा घिउ हाले जस्तो भयो कि, झन् बल्न सजिलो भयो, सबै केही नै छैन। ल अब तपाईँहरू गरिदिनु पऱ्यो भनेपछि म रोएँ पनि। म सिंहदरबार र बिआइसिसी जल्दाखेरि घरमा म यसरी रोएको, म सँगसँगै मेरो बुढी पनि रोयो, किनकि त्यो बिआइसिसीमा मैले 10 पटक पर्फर्म गरेको छु क्या। त्यहाँबाट मलाई 2-4 पैसा आएको पनि छ, पपुलर स्याबास ताली बजा ताली पनि खाएको छु।
त्यो सांसद भवन त पछिको कुरा हो, मलाई पनि त्यो जलेको देख्दाखेरि हामीले कति प्रोग्रामहरू गरेका छौँ त्यहाँ, हो नि।
त्यो मेरो पपी होइन, हाम्रो त प्रोग्राम गर्ने, हाम्रो त मन्दिर हो त्यो मन्दिर जल्यो भनेर त्यो गइसकेपछि अनि मलाई सातदोबाटो प्रहरी चौकी भवनबाट मलाई डिएसपी साहबले फोन गर्नुभयो, म गएँ, त्यहाँ पनि रोएँ। अनि म त्यहाँ रोएर म धेरै बेर बसिनँ, म सरी सर म अहिले हिँडेँ, म यहाँ बस्दिनँ। एक त डर पनि थियो, यहाँ बस्यो भने ए तैँले बनाइदिए, ए ल ल ल भन्लान्, घरमा आउलान्, एउटा त्यो स्वार्थ पनि थियो। र अर्को त्यो डिजास्टर हेर्न नसकेर म 3 दिन जति त्यहाँ गइनँ।
ती मेहनत गरेर दाइले पहिला इनिसिएसन, दाइको इनिसिएसन बनाउनु भएको थियो त्यो
हो हो। अनि इमाडोलमा पनि म इन्सपेक्टर साहबले बोलाउनु भयो, त्यहाँ पनि गएर हिँडेँ। त्यो त यो त झन् घरै भत्किन ला टाइपको छ। अनि गरिसकेपछि अर्को 3 दिनपछि यहाँ मलाई बोलाइसकेपछि हाम्रो नेपाली काङ्ग्रेसको लिटल लायन स्कुलको चेयरम्यान हाम्रो उमेश श्रेष्ठ मान्ने मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँ लगायतका उद्योगपति, व्यापारी, पुलिस प्रशासनका थुप्रै मान्छे 100-150 जना के अरे 50-60 जना मान्छे त्यहाँ राखेर आएपछि ल तपाईँ अध्यक्ष बन्नुहोस्, म 5 लाख दिन्छु भन्नुभयो उमेश सरले। 15 नम्बर वडाले म 7 लाख दिन्छु भन्नुभयो, 3 नम्बरले 4 लाख 3 लाख दिन्छु भन्नुभयो।
जस्तो अहिले बन्यो होइन सबै।
सिधै अबमा कुरा। अनि अर्को 14 नम्बरले 2 लाख दिन्छु भन्यो। यो के अरे युनाइटेडले म 12 बेन्डल जस्ता दिन्छु भन्यो। ऊ त्यो खेलकुदले 18 बेन्डल जस्ता दिन्छु भन्यो। एउटाले कम्प्युटर दिन्छु भन्यो, एउटाले मोटरसाइकल दिन्छु भन्यो, ऊ त्यो प्रेमियमले 2टा मोटरसाइकल दिन्छु भन्यो। कम्प्युटर, ल्यापटप गर्दा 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 जिन्सी र नगद गरेर लगभग 71 लाख चान्चुन पैसा 14 दिनमा उठाउन सफल भएँ म। यही अनुहारले म बिहान 8 बजी जाने, 12:30 बजीसम्म, 11:30 बजीसम्म त्यहाँ बस्ने, घरमा आउने खाना फेरि आइहाल्ने। अहिले पनि तीबाट आएको हो म, त्यहाँ आएको अत्यन्तै सुविधा सम्पन्न। अब त त्यो त रिसोर्ट जस्तो बन्यो अहिले।
त्यही त, यो कति कुराहरू हाम्रो साथीहरूलाई थाहा नहुन सक्छ। किरण दाईको चाहिँ जुन एउटा कलाकारिता बाहेकको एउटा अर्को रूप भनौँ न, त्यो चाहिँ मलाई नजिक चाहिँ भयो भने त नजिकको कुरा नै थाहा दिन त छुटाउनु भएन दाइ, त्यो कारणले मैले मेन्सन गरेँ दाइ।
हजुर, मलाई हो भएन भएन। अनि बाबुको आज यो नजिक भन्ने कार्यक्रमबाट दुई तिनजनालाई मैले धन्यवाद भन्नै पर्छ। एउटा सम्पूर्ण ठुलो मन भएका दाताहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको सत्कर्म, उहाँहरूको खल्तीबाट निस्केको चिजको उपज हो यो। र अर्को प्रहरी साथीभाइहरू र मेरो टिम पनि यस्तो सशक्त पर्यो, अल्छी नमान्ने, जाने त्यहाँ भोलि जाउँ न, नै अहिले जाउँ, ल ल ल आज त्यहाँ जाउँ है त, त्यहाँ हामीले गयो भने हामीलाई उहाँले खाली हात पठाउनुहुन्न भनेको ठाउँमा कुनै ठाउँमा पनि खाली हात फर्किनु परेन।
टिम वर्क राम्रो भयो
र बागमती प्रदेशको मैले मुक्त कण्ठबाट प्रशंसै गर्नुपर्छ, हाम्रो इन्द्र बानिया मुख्यमन्त्रीज्यूले भिजिट गर्न आएर उहाँको घरमै गएर आएर हजुर आउनुपर्छ, हौसला दिनुहोस्, तपाईँको अन्तर्गत पर्छ यो, तपाईँले केही बोलिदिनुहोस् भने 62वटा मोटरसाइकल दिन लाउनु भयो पर्सि बाँड्नलाई। यति पहिलेको भन्दा पनि सहज भयो क्या झन् मलाई त्यो किसिमको
हो नि। हामीले दुई दिन 3 दिन जब हाम्रो सुरक्षाविहीन एउटा महसुस कति भयावह भयावह ऊ भयो, राति सुत्नै नसक्ने अवस्था भएको थियो।
ब्लाइन्ड हेर्नु त डरलाग्दो, देशै भ्याकुम भयो नि, अनि डरलाग्दो
जस दाईको इनिसिएसनलाई रियली रियली एप्रिसिएट।
अनि
दाई हामीसँग अब कुरा गर्ने चिज त थुप्रै छन्। यो हाम्रो नजिक प्रोग्रामको एउटा फर्मेट सानो एउटा उद्देश्य चाहिँ के भने कलाकारहरू चिनाउने, अग्रज कलाकार या हाम्रो नयाँ कलाकारको पिँढी, दुईवटा जेनेरेसनलाई चाहिँ हामीले दुइटै जेनेरेसनलाई एउटा परिचय होस् भन्ने हिसाबले सानो एउटा क्रिम अफ रिदम भन्ने एउटा सेगमेन्ट नै हामीले बनाएका छौँ। हामीले एउटा एक्नोजेन भनेर एउटा शब्द राखेका छौँ, एक्नोलेज गर्ने दुईवटा उहाँ दुईजना कलाकार दाइले
अब यतापट्टि भाइलाई भयङ्कर चिनेको छु, नाम थाहा छैन, अब यो अब के गर्ने ल भन्नु त।
होइन, केही फरक पर्दैन उहाँ हाम्रो,
उहाँ त सर्दै दाई भइहाल्नुभयो, पूजनीय दाई, यति गीत गाउँथेँ म, सलाईको काटी जस्तै
तर हाम्रो उद्देश्य चाहिँ त्यही नै हो दाइ।
मेरो जीवन तिम
अब दीप श्रेष्ठ दाई हाम्रो जेनेरेसन या हामीभन्दा पहिलाको सबैले चिन्नुहुन्छ, तर अहिले आजको जेनजीले सायद नचिन्नु पनि सक्छ नि दाइ, होइन?
हो नि,
सो अब दीप श्रेष्ठ दाईलाई नचिन्नु भने पापै लाग्छ।
हो नि,
हाम्रो कर्तव्य उहाँ हुनुहुन्छ हाम्रो दीप श्रेष्ठ दाई। मैले दीप श्रेष्ठ दाईको परिचय अघि नै दाईको हुनुहुन्छ, केही दिइराख्नु पर्दैन, उहाँको कति छन् कति छन्। अब अर्को उहाँ हुनुहुन्छ पुष्पन प्रधान,
एकदमै हिट गायक, एउटा सोफी टाइपको एउटा मिठो एकदम
थुप्रै छन् थुप्रै छन्। हाम्रो
आनन्दले मजाले मिठो गीत गाउनुभयो। अब नाम चाहिँ मलाई गाह्रो पऱ्यो भएर मैले सरी भन्नु पऱ्यो।
अर्को एउटा बाजाको पनि सेगमेन्ट बनाएको छौँ।
आहा,
यो दुईवटा बाजा हेर्नुहोस् त दाइ, दाइलाई सायद अब यो एक तारे, यो त अब हाम्रो नेपाली बाजा भइहाल्यो
यो एक तारे भयो, त्यो चाहिँ हाम्रो त्यो ब्याङ्ककको बाजा जस्तो हो कि हाम्रो नेपाली हो?
होइन? त्यो अर्को कुन चाहिँ यो यतापट्टि
नेपाली नै हो यो उतापट्टिको चाहिँ त्यो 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 धनुष बाण जस्तो चाहिँ, यो चाहिँ धनुष टाइपको
धनुष बाण जस्तै। यो अर्को चाहिँ हार्प, एकदम वेस्टर्न इन्स्ट्रुमेन्ट हो यो, यसरी राखेर चाइनिजहरूले पनि बजाइराख्ने, नेपाली होइन दाइ, नेपाली होइन, धेरै संसारभरि चल्ने, तर एक तारे चाहिँ थोरै ठाउँमा यो होइन बङ्गलादेशतिर यो जुन यो तलको यो नरिवलले पनि बनाउँदो रहेछ होइन।
नेपाली त होइन नि त्यो, त्यो त ब्याङ्ककतिर चाहिँ नेपालको हो, नेपाल र इन्डिया हो। ए अँ, नरिवलबाट पनि बनाउँछ, अनि उसकोबाट पनि बन्छ, पाउनुहोस् म भनिदिन्छु।
अनि
नरिवल भयो एउटा, अनि अर्को त्यो हाम्रो दसैँमा काट्छ नि त्यो लामो कुमिन्डो, ठुलो कुमिन्डोकोबाट पनि बन्छ। त्यो अस्ति इन्डियाको
काठको पनि बनाएको हुन्छ, तर मुनिको चाहिँ त्यो हाम्रो ऊ जस्तो खैँजडी जस्तो गरेर उनै छाला नै हुन्छ नि त्यसमा,
खैँचडी टाइपको, अस्ति त्यो एकतारे एउटा इन्डियाको त्यो बङ्गाली एउटा केटीले त्यो यस
एक्ज्याक्टली यस्तै साउन्ड आउँछ त्यसको हो।
यस्तो मिठो त्यो त्यसको त्यो
त्यो जो थिचेर सुरहरू निकाल्ने तल।
यस्तो गीत गाई त्यो केटीले, त्यो लुगा पनि त्यो बङ्गाली टाइपको लिएर आएर त्यो स्टेजमा आयो, अनि त्यो जजहरू पनि छक पऱ्यो तिनीहरूको त्यो देखेर, अनि त्यो गीत गायो भने त्यसले त्यो बङ्गाली
उद्देश्य चाहिँ हाम्रो यति मात्रै थियो कि यो बाजाहरू कतिले नचिन्नेहरूलाई पनि यस्तो यस्तो बाजा हाम्रो नेपाली छ या संसारमा यस्तो यस्तो बाजाहरू छन् भन्ने खालको एउटा परिचय दिनु खोज्ने हो। एउटा सिम्पल उद्देश्य यति नै हो यो सेगमेन्टको चाहिँ। हाम्रो दाइसँग छुट्टिनु अगाडि म एउटा सानो हाम्रो यस्तै सानसानो कन्ट्रिब्युसनहरू, यो चाहिँ एउटा आरएस हस्पिटल भन्ने बित्तिकै दाइले फेरि ओहो म त बिमारी छैन मलाई हस्पिटल किन चाहियो भनौँ।
सिद्धो।
यो आरएस हस्पिटल चाहिँ एउटा लाइफस्टाइल हस्पिटल हो दाइ। यहाँ चाहिँ भनौँ न सबभन्दा त प्रिभेन्सन भनौँ न, हामी स्क्यान गर्छौँ, एउटा बिरामी नहोस् भने दाइ हुन त यति स्वस्थ हुनुहुन्छ होइन, तैपनि एउटा स्क्यान गर्नको लागि सबै ब्लड टेस्ट गर्नेदेखि लिएर अल्ट्रासाउन्डदेखि लिएर सबै जस मतलब हस्पिटल जानु अगाडि हामीलाई अगाडि चाहिँ यस्तो कुरामा चाहिँ हामीले अलिकति अवेरनेस चाहिँ हुनु जरुरी छ दाइ।
यसले के ब्लड स्लड निकाल्ने हो जानुभन्दा अगाडि यो हो।
दाइ यो एउटा दाइलाई सानो एउटा यो कुपन्डोल दाइ, कुपन्डोलमा।
एकदम thank you बाबु भाइ। यो कहाँ पर्छ बाबु यो सबै? ए कुपुन्डोल। ल म एकचोटि गएर फुल बडी चेकअप चाहिँ गर्ने भएँ है मैले त्यहाँ गएर।
Thank you दाइ।
Thank you.
दाइ एउटा सानो अरूको एउटा यो चाहिँ अलिक फरक छ दाइ।
ए ठिक छ।
जिन्दगीमा दाइले यति धेरै अनुभवहरू गर्नुभएको छ होइन। यो हाम्रो पोखरा यदि दाइ घुम्न जानुभयो भने हाम्रो पोखराको साथीहरूले एडभेन्चर मनपर्नेहरूलाई चाहिँ प्लिज हामी कहाँ पठाइदिनुहोस् भनेर हाम्रो हाई ग्राउन्ड भने त्यहाँबाट चाहिँ तपाईँको यो क्वाडहरू बाइक चलाउने, दौडाउने, माथिबाट जिप लाइन गर्ने होइन, थुप्रै उहाँहरूको एडभेन्चरस त्यो गेमहरू छन्।
आहा आहा, बाइक चलाउने उ गर्ने, आहा, जिप्लाइन सिप्लाइन चाहिँ गर्ने अब त्यहाँ गएर गर्ने।
जिप लाइन गर्नुभएको छ दाइले कहिले? अब गर्ने होइन
पोखरा गएपछि डेटी सेयर कहिलेसम्म हो?
ए जतिखेर दाइलाई जतिखेर जानुभयो भने हुन्छ। यो पोखरा जाँदाखेरि दाइले एकचोटि जिप लाइन पनि एकचोटि ट्राई गर्नु होला दाइ।
हस् हस् हस्, thank you बाबु भाइ, हस्।
Thank you so much दाइ।
ल 100% यसको सदुपयोग।
दाइले यति सदुपयोग चाहिँ गर्नु होला दाइ।
यो चाहिँ के, यो दुइटा के यो?
एक्लै त जाने कुरा भएन नि दाइ, एकजना साथी त चाहिहाल्यो नि।
ए अब बुढीलाई लगेर जिप्लाइन के गरौँ नि त्यो त्यत्रो उसलाई, ठिक छ मिलाएर नै आफै दुईचोटि हानिदिने।
नभए आफै दुईचोटि हानिदिने, पहिलोमा अनुभव, पहिला अनुभव गर्ने, दोस्रो चोटि अनि भिडियो खिच्ने फेरि।
Thank you भाइ, तपाईँले मलाई सम्झिनु भयो। तपाईँको म कार्यक्रम हेरिरहन्छु। योभन्दा पहिलेको कार्यक्रममा AP1मा म आफै पनि सहयोगी भएको थिएँ। त्यसपछि हरिवंश लगायतका थुप्रै बाउछोराहरूको एउटा जेनेरेसनको विषयमा तपाईँले एउटा क्रिएटिभ र क्रिएसन एउटा नयाँ, अहिले पनि तपाईँको यो पृथक छ होइन, धेरै धेरै इन्टरभ्यूहरू जीवनमा धेरै गरियो, तर तपाईँको चाहिँ त्यो पनि पृथक थियो, यो पनि पृथक छ। यस्तै यस्तै क्रिएटिभ लिएर जानुहोस्। फेरि पनि यसको उत्तरोत्तर प्रगति र यो कार्यक्रम धेरैभन्दा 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 दर्शकहरूले मन पराइदिउन्, सब्सक्राइब गरिदिउन्, लाइक गरिदिउन् र यसको त्यो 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 टक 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 बनाएर धेरैजना रिलमा पनि हालिदिउन्, हेरिदिउन्। शुभकामना छ भाइ। जो जो लोभा भन्न चाहन्छु, यो कार्यक्रमले नेपाली दर्शक र श्रोताहरूको मन जित्न सकोस्। Thank you भाइ।
Thank you so much for your time दाइ। दाइको आशीर्वाद सधैँ यस्तै पाइरहँ।
हस्, thank you. हस्, thank you.
Thank you.